नमस्कार, केटिएम खबर.कमको विशेष संवाद अथवा स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हामी राष्ट्रिय सभागृहमा रहिरहेका छौँ र आज क्षेत्र नम्बर 1, 2, 3 र 4 विशेष गरी काठमाडौँको क्षेत्र नम्बरका उम्मेदवारहरूको मनोनयन दर्ता भइरहेको छ र विशेष संवादलाई जोड्दै आइरहेका छौँ। र यति बेला मेरो साथमा विशेष संवादलाई जोड्नको लागि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 की नेपाली कङ्ग्रेसको प्रतिनिधि सभाका उम्मेदवार समेत रहनुभएको छ अम्बिका बस्नेत। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
मनोनयन सकाइसक्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
राम्रो।
के छ अब यहाँको उम्मेदवारी चाहिँ किन र के का लागि? अब त यहाँहरू चुनावी अभियानमा लागिसक्नु भएको छ होला, आन्तरिक भेटघाटमा त जुटिसक्नु भएको होला, के छ?
मेरो मनोनयन पत्र चाहिँ सबभन्दा पहिला त हामीले संविधान कार्यान्वयन गर्ने चरणमा अहिले हामी छौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न हुँदैछ र त्यो निर्वाचनले हाम्रो संविधानलाई पुरै कार्यान्वयन गर्नेछ र त्यो संविधान कार्यान्वयन गर्ने एउटा चरण भयो त्यसको लागि। र अर्को अहिले लोकतन्त्र र साम्यवादी दुई धारको बिचमा जुन किसिमको परिस्थिति सिर्जना भएको छ र लोकतन्त्र बचाउने पनि अहिले हाम्रो ठुलो जिम्मेदारी छ र त्यो लोकतन्त्रको बचाउनको लागि नेपाली काङ्ग्रेसले मात्रै त्यो सम्भव छ, किनभने नेपाली जनताहरू लोकतन्त्रको पक्षमा छन् भन्ने कुरा यो विश्वमा हामी चिनिसकेका छौँ र लोकतन्त्र बच्यो भने मात्रै हामी सबैको व्यक्तित्व विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ र देशमा शान्ति र स्थायित्व हुन्छ। त्यसैले आज लोकतन्त्र बचाउनु पर्ने एकदम ठुलो हाम्रो दायित्व छ, जिम्मेदारी छ। हामीले लोकतान्त्रिक संविधान निर्माण गरेका छौँ र त्यसलाई बचाउनको लागि पनि मेरो उम्मेदवारी हो। र सँगसँगै हामीले लामो सङ्घर्ष गरेर धेरै राजनीति लडाइँ गऱ्यौँ र यो नयाँ संविधान ल्याएका छौँ। नयाँ संविधानमा हामीले धेरै कुरा लिपिबद्ध गरिसकेका छौँ। त्यहाँ महिलाका हक अधिकार सुनिश्चित भएका छन्, त्यहाँ जनजातिका हक अधिकार सुनिश्चित भएका छन्, दलितका हक अधिकार सुनिश्चित भएका छन् र पछाडि परेका क्षेत्रको पनि हक अधिकार सुनिश्चित गरिएको छ र त्यसलाई साँच्चीकै त्यहाँको जनताले महसुस गर्नको लागि संविधान कार्यान्वयन नै हुनुपर्छ। त्यसको लागि पनि मेरो मनोनयन मैले दर्ता गरेको छु र यी सबै कार्यान्वयन गर्नको लागि यसको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्छ। आजसम्म जति पनि परिवर्तन भएको छ त्यो परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको छ र अब भोलिका दिनमा यी सम्पूर्ण कुरा गर्नको लागि पनि नेपाली काङ्ग्रेसले नै यसको नेतृत्व गर्नेछ र यो सम्भव हुनेछ। र सँगसँगै आर्थिक समृद्धि आजको मुख्य एजेन्डा पनि हो र त्यो आर्थिक समृद्धिको लागि यो शान्ति, स्थायित्व, लोकतन्त्र यी सबै कुराहरूको आवश्यकता पर्छ र आर्थिक समृद्धि बिना हामीले जति पनि परिवर्तन गरेका छौँ त्यसको अनुभूति नेपाली दाजुभाइ दिदीबहिनीले गर्न पाउनुहुन्न र त्यो अनुभूति गराउनको लागि हामीले यी कुराहरू सम्पन्न गर्नुपर्छ भन्ने मेरो धारणा छ।
अब यहाँ बालवाला मन्त्री पनि हुनुहुन्छ। अब सरस्वती हेर्दाखेरि के पाउनुहुन्छ विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 3 का वासीहरूको हकमा उहाँहरूको एउटा रौनकता अथवा यहाँभित्र के पाइरहनु भएको छ, के महसुस गर्न पाइरहनु भएको छ विशेष गरी यहाँले?
काठमाडौँ क्षेत्र 3 का हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समस्याहरू, त्यहाँ बाटोघाटोको समस्या छ, खानेपानीको समस्या छ, रोजगारीको समस्या छ र यस्ता किसिमका विभिन्न समस्याहरू छन्। ती समस्या त समाधान हुन्छन् नै, तर क्षेत्र नम्बर 3 को मात्रै दाजुभाइ दिदीबहिनीहरूको भन्दा पनि हामी समग्र नेपालकै दाजुभाइ दिदीबहिनीहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या भनेको आज रोजगारीकै हो, आर्थिक समृद्धिकै हो सबैभन्दा ठुलो समस्या। आज 21औँ शताब्दीमा पनि हामी 21.6% नेपाली दाजुभाइ दिदीबहिनीहरू गरिबीको रेखामुनि हुनुहुन्छ र त्यसमा 25-26 जिल्लाको गरिब घर परिवार पहिचान भइसकेको छ र अरू बाँकी 51 जिल्ला बाँकी छ र त्यसलाई पनि छिट्टै हामी त्यो पहिचान गरेर अबको भोलिको दिन भनेको त्यो गरिबीको रेखामुनि बसेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई त्यसबाट मुक्ति दिलाउने र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने नै हो।
अब चुनावी दौडमा अरू पार्टीका अरू प्रतिनिधिहरू पनि हुनुहुन्छ। अब त्यो मानेमा अब यहाँको उम्मेदवार चाहिँ कस्तो उम्मेदवारी हो अथवा यहाँ कस्तो उम्मेदवार?
हामी कस्तो उम्मेदवार भन्दा आजसम्म यो देशको जनताको हक हितको लागि, जनताको अधिकारको लागि र यो देशको विकासको लागि नेपाली काङ्ग्रेसले धेरै लामो सङ्घर्ष गर्यो र नेपाली काङ्ग्रेसकै नेतृत्वमा आजसम्म हामी यो परिवर्तनको अनुभूति गर्दैछौँ। र यदि नेपाली काङ्ग्रेसले यो सङ्घर्ष नगरेको भए पटक पटक हामीले राणा शासन समाप्त गऱ्यौँ, पञ्चायती व्यवस्था समाप्त गऱ्यौँ र राजालाई पनि हामीले तानाशाही राजालाई पनि समाप्त गरेर गणतन्त्र स्थापना गरिसकेका छौँ। यी सम्पूर्ण कुरा नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ र अब भोलिको दिनमा नेपाली जनतालाई समृद्धिको लागि, यो देशमा विकासको लागि र स्थायित्वको लागि र लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि नेपाली काङ्ग्रेसले मात्रै यो कुरा गर्न सक्छ र त्यसैको लागि मेरो उम्मेदवारी हो र नेपाली काङ्ग्रेसकै तर्फबाट म उम्मेदवारी दिइरहेको छु।
कुराकानीको अन्तिममा छौँ। अन्तिममा काठमाडौँ क्षेत्र नम्बर 3 वासीहरूलाई के भन्नुहुन्छ यहाँ
काठमाडौँ 3 का हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू अत्यन्त लोकतन्त्रमा विश्वास गर्ने लोकतन्त्रवादी हुनुहुन्छ र त्यो क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ नेपाली जनतालाई सम्पन्न बनाउनको लागि, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनको लागि र आर्थिक रूपमा सम्पन्न बनाउनको लागि हाम्रा श्रद्धेय नेता महामानव बीपी कोइराला, गणेश मानजी, किसुनजी लगायत थुप्रै नेताहरूले त्यही सुन्दरी जलमा जेल जीवन व्यतीत गर्नुभएको त्यो ठाउँमा त्यहाँका जनताले यो सबै कुरा बुझेको र लोकतन्त्रमा आफूलाई लोकतन्त्र भनेको के हो भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ। ल लोकतन्त्रको रक्षा गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सक्षम हुनुहुन्छ र उहाँले चाहिँ मलाई आफ्नो अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने म उहाँहरूसँग पूर्ण आशा र विश्वास लिँदै भरोसा गर्दछु।
व्यक्त गर्न चाहनुहुन्छ?
हजुर,
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि यो मेरो विचारहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।